नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
स्वागत तथा अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिदिनु हुन जीएनआरएन मकाउका अध्यक्ष श्री सन्तोष गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पूर्व प्रमुख संरक्षक श्रद्धेय श्री डाक्टर शेष घलेज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष श्री थर्क सेनज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी अन्तर्राष्ट्रिय समन्वय परिषदका पूर्व सल्लाहकार श्री त्रिलोक गुरुङज्यूलाई पनि म अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष श्री भोमा लिम्बूज्यूलाई पनि म अनुरोध गर्दछु। उपस्थित आत्मीय सम्पूर्ण मित्र तथा महानुभावज्यूहरूमा पनि म यथास्थानमै आसन ग्रहण गरेँ। यस कार्यक्रममा एउटा छोटो कार्यक्रम परिचय कार्यक्रम राखेका छौँ। यसमा आफ्नो स्थानबाट नाम, आफ्नो ठेगाना र काम गर्ने कम्पनी परिचय गरिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म आफ्नै परिचय दिन गइरहेको छु। मेरो नाम पूर्णबहादुर गुरुङ, मेरो घर कास्की जिल्लाको रूपा गाउँपालिका र म ल्यान्डमार्क होटलमा कार्यरत छु।
सम्पूर्णमा नमस्ते, म भीमबहादुर गुरुङ। पहिला चाहिँ नामार्जुन गाविस कास्की हो के अरे, अहिले चाहिँ साबिक 2 भनिन्छ। हाल म ग्यालेक्सीमा कार्यरत छु। धन्यवाद।
नमस्कार सम्पूर्ण महानुभावहरू। म धन गुरुङ, पोखरा। हाल चाहिँ म ग्यालेक्सी मकाउमा कार्यरत छु। धन्यवाद।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ शोभित कौचा। म बुटोलदेखि हो, बुटोल रोपनदेखि। अनि म हाल ग्यालेक्सीमा काम गर्दैछु।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अनिमेश गुरुङ। मेरो घर चाहिँ गोदावरी ललितपुर। हाल चाहिँ म अहिले साइन्स कम्पनीमा काम गर्दैछु।
सबैजनालाई नमस्ते। मेरो नाम श्याम कुमार श्रेष्ठ हो। मेरो घर चाहिँ भीमहाल नगरपालिका वार्ड नम्बर 7 राङरुङ ठुलो हतिया हो।
नमस्ते, मेरो नाम दानबहादुर कँवर, थप्रेट 2 तनहुँ, हाल गाडफोस, 14 वर्ष भयो जब गरेको।
सबैलाई नमस्कार, मेरो नाम सृजन तिमिल्सिना, म सुर्ला नगरपालिका तनहुँ, हाल चाहिँ म पोसिडा मेरिना मकाउमा काम गर्दैछु।
नमस्ते, मेरो नाम धन गुरुङ, मेरो घर गोर्खा। हाल चाहिँ म भेनेसियन मकाउमा कार्यरत छु। धन्यवाद।
हस्, नमस्ते सबैजनालाई, परिवारहरूलाई। मेरो नाम अहिले विश्वकर्मा, म ललितपुरबाट। सम्पूर्ण मानवहरूलाई नमस्कार छ। धन्यवाद।
यहाँहरू सबैजनालाई नमस्कार। मेरो नाम मिङमार तामाङ, रसुवाबाट। विगत 2007बाट अहिले यता मकाउमा एमजिएममा कार्यरत छु। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ कल श्रेष्ठ हो। हाल काठमाडौँ जिल्ला नगरपालिका 4 दहिकाली नगरपालिका वडा नम्बर 4 बाँसबारीमा घर अनि अहिले हाल मकाउमा टिमफोङ कम्पनीमा कार्यरत छु।
हजुर नमस्ते, म सुनिल मजकोटी, काठमाडौँ दहचोकबाट हाल ह्याङसेन कम्पनीमा कार्यरत छु।
नमस्कार, म मोहन पन्त, घर कैलाली धनगढी। यहाँ चाहिँ विन क्यासिनोमा कार्यरत छु।
नमस्ते, मेरो नाम कल बहादुर तामाङ, लमजुङबाट। विगत 19 वर्ष यता मकाउको ल्यान्डमार्क होटेलमा कार्यरत छु। धन्यवाद।
नमस्कार, म सन्तोष गुरुङ, पोखरा वडा नम्बर 12बाट। हाल म विनमा काम गर्दैछु।
कृष्ण मगराती, मेरो घर चाहिँ चितवन जिल्ला भरतपुर पर्छ। हाल म एमजेम कम्पनीमा चाहिँ कार्यरत छु, कोटाई। Thank you.
नमस्कार, मेरो घर काठमाडौँ कपनमा पर्छ र म अहिले प्यालेस क्यासिनोमा काम गर्छु। Thank you.
आदरणीय सरहरू, म्याडम, उपस्थित सम्पूर्ण साथीहरू, म यहाँ ग्रान्ड लिस्बोआ होटलमा काम गर्छु। घर चाहिँ काशी जिल्ला सार्दीखोला गाविस वडा नम्बर 9। धन्यवाद।
अन्त यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते टक्राउन चाहन्छु र शेष दाई र बुवा दिदीलाई welcome, Trilok दाईलाई पनि देखिरहेको छु, हजुरलाई पनि welcome. म निर्मला थापा मगर, हाल मकाउमा आफ्नै केही बिजनेसहरू गरेर बसिरहेको छु र मेरो घर चाहिँ काठमाडौँ हो। हाल जनसम्पर्क समिति मकाउको सभापति भएर काम गरिरहेको छु भने एनआरएन मकाउको 2016को चाहिँ महिला संयोजक भएर काम गर्ने मौका पाएँ र आज यो कार्यक्रममा समावेश हुन पूर्ण दाईले निमन्त्रणा गर्नुभएकोमा चाहिँ आभार प्रकट गर्दछु। धन्यवाद।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ कृष्ण कुमार श्रेष्ठ, घर चाहिँ गोर्खा, हाल एमजिएम कोटामा कार्यरत छु। Thank you.
यस कार्यक्रमको लागि भौतिक रूपमा उपस्थित हुन नसकेकोमा गैर आवासीय नेपाली सङ्घको संस्थापक सदस्य र हाम्रो यस विश्वव्यापी गैर आवासीय नेपाली सङ्घ मकाउलाई सल्लाह सहयोग सुझाव गरिरहनुहुने हङकङ निवासी श्री दिलीप सिंह गुरुङज्यूबाट कार्यक्रम सफलताको शुभकामनासहित 2000 सहयोग गर्नुभएको जानकारी गराउन चाहन्छु। जन्मस्थलपछि तपाईँ हामीले सम्झिने, माया गर्ने ठाउँ भनेकै कर्मस्थल। यस कर्मस्थलमा आज हामीले एउटा अवसर पाएका छौँ, कार्यक्रम गर्न गइरहेका छौँ। यहाँहरूलाई स्वागत र यहाँहरूको जानकारी सहित आफ्नो छोटो भनाइ राखिदिनु हुन कार्य समितिका सदस्य तथा मकाउ तामाङ हेदुङ सङ्घका अध्यक्ष श्री कलबहादुरज्यूलाई म अनुरोध गर्दछु।
पूर्वाध्यक्ष तथा पूर्व प्रमुख संरक्षक, आजको यस कार्यक्रमको विशेष प्रमुख अतिथि हुन गइरहेको यो कार्यक्रमको अध्यक्ष श्री सन्तोष गुरुङज्यू, प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सामान्य परिषदका पूर्वाध्यक्ष र पूर्व संरक्षक शेष घलेज्यू, गैर आवासीय नेपाली सङ्घका पूर्व अन्तर्राष्ट्रिय परिषदका पूर्व सल्लाहकार एवं तथा एकता इन्टरनेसनल मेन पावरका डाइरेक्टर मेरा भाग्य विविधाता त्रिलोक एम गुरु त्रिलोकज्यू, गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय सामान्य परिषदका उपाध्यक्ष महिला उपाध्यक्ष भोमा लिम्बूज्यू, गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष श्री खर्कसेनज्यू लगायत आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमलाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आजको यो कार्यक्रम स्थलबाट गैर आवासीय नेपाली GNRN NCC मकाउका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। मकाउ विशाल चीन देशको स्वशासित सानो प्रान्तमा विगत सन् 1996 यता नेपालीहरू कार्यरत रहेको अवगत गराउँदै विगत लामो समय यता कार्यरत भए तापनि लगभग हामीले 1914-15 यता 9000को हाराहारी नेपालीको तथ्याङ्क निकालेका थियौँ। तर नेपालीहरूले भइपरि खण्डमा अथवा नेपालमा दैविक प्रकोप दुर्घटना घटना परिआएको खण्डमा यहाँबाट अलिकति समस्या भनेको आर्थिक सङ्कलनमा हामी व्यक्ति व्यक्ति र सङ्घ संस्थामा नै पत्राचार गरेर सहयोग सङ्कलन गर्ने र सहयोग गर्ने प्रक्रिया मेरो अनुभवमा 19 वर्ष यता त्यो नै चलिरहेको छ। अझै पनि हामीले एउटा कुनै पनि एउटा आर्थिक कोष खडा गर्न सकेको छैन। दुःखको कुरो यही हो। र देशमा दुःख पर्दा या यहाँको नेपालीहरू जनमा समस्या आइपर्दा हामीले एक अर्कामा सहयोग गर्छ नै, तर पनि कोष नभएको कारणले झन्झटिलो प्रक्रिया ढिलो सुस्ता हुनाले अलिकति समस्या दिएको छ। आगामी दिनहरूमा यसलाई सुधार्ने बाजा गर्दै हामी यहाँहरू समक्ष अवगत गर्न चाहन्छौँ। र विशेष गरी मकाउको जति पनि नेपाली जनहरू कार्यरत हुनुहुन्छ उहाँहरूले को अपेक्षा भनेको हाम्रो विगतका एनआरएन केन्द्रीय एनआरएनले विभिन्न किसिमका लगानी बोर्डहरू लगानी कोषहरू खडा गरे तापनि मेरो र हाम्रो हैसियत भनेको त्यति ठुलो बोर्डमा लगानी गर्न सक्ने अवस्था नभएको र करोडौँ अरबौँ लगानी गर्न सक्ने अवस्था नभएको, हामीलाई पनि सानो यस्तो हामीले गर्ने भनेको 10-15 लाख म्याक्सिमम भनेको नत्र 5-6 लाख यस्तो सानो सानो अवस्थाहरू पनि हाम्रो केन्द्रीय GNRN का अन्तर्राष्ट्रिय परिषदले फेरि हामी जस्तोले पनि चान्स दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र आगामी दिनहरूमा हामीले विगतका दिनहरूको एनआरएनले हामीमा एउटा आशा देखाउनु भयो, त्यही नेपालको प्रजातन्त्र आयो, जनताले जनताको निम्ति जनताद्वारा गरेको प्रशासन प्रणालीलाई प्रजातन्त्र भनेर पढेका थियौँ। तर जनताले नै चुनायो, जनताले नै गरायो, तर जनताको निम्ति चाहिँ भएन। त्यस्तै एनआरएनले पनि अब विगत हाम्रा श्रद्धेय डाक्टर शेष घलेज्यूको कार्यकालमा निकै आशा र भरोसाहरू पस्केको थियौँ। हामी त्यसैमा आशावादी थियौँ, हामीहरू पनि केही लाग्ने जमर्को गरेका थियौँ। र त्यस पछाडि हामीले पनि महसुस त्यही भयो कि व्यक्ति र कुनै एउटा व्यक्तिको स्वार्थले एउटा संस्थालाई नै एकातिर मोडेर फेरि त्यस्तै किसिमको वातावरण, नेपालको सरकारको जस्तै वातावरण, नेपालको राजनीति यहाँ जस्तै वातावरण सिर्जना भएको महसुस भएर हामी फेरि अल्मलिएको थियौँ। फेरि अहिले आएका GNRN स्थापना पछाडि केन्द्रबाट हामीमा आफ्नो प्रश्न धारणा, विचार विमर्श र योजनाहरू लिएर संसारभरिका नेपाली जनहरूमा एउटा फेरि पनि नयाँ ऊर्जा ल्याउने हामीले आशा राखेका छौँ। त्यो अपेक्षा राख्दै हामीहरू मकाउमा कार्यरत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो आशा राखेका छौँ। सायद यहाँहरू हाम्रो अग्रजहरू ले त्यो कुरा अहिले सम्पूर्ण भनिन्छ र यो संसारभरि फेरि पनि हामी एकीकृत जागृत भएर नेपालीले नेपालीको लागि भन्ने एउटा नारालाई फेरि पनि उजागर गर्दै हामी जाने अपेक्षा राख्दै यहाँहरू समक्ष फेरि पनि पुनः एक खेर सम्पूर्णलाई स्वागत भन्दै मेरो छोटो भनाइलाई यसैमा अन्त्य गराउँछु। धन्यवाद।
आजका प्रमुख अतिथि डाक्टर शेष घले, पूर्व एनआरएनए अध्यक्ष तथा प्रमुख संरक्षक र साथै बेलायतबाट त्यसै गरी यस जिएनआरएनका अध्यक्ष सन्तोष गुरुङजी, युकेबाट पाल्नुभएका एनआरएनएका भाइस प्रेसिडेन्ट थर्क सेन्ज्यू, त्यसै गरी अस्ट्रेलियाबाट पाल्नुभएका भोमा लिम्बुज्यू भाइस प्रेसिडेन्ट एनआरएनए, साथै सम्पूर्ण मकाउवासी साथीभाइहरूमा मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। र यो एनआरएनको कुरा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सायद 2007मा होला मैले मकाउमा एनआरएन हामीले चाहिँ नि स्थापना गर्नुपर्छ र सबैलाई चाहिँ एक सूत्रमा बाँड्नुपर्छ भन्ने एउटा मैले सन्देश लिएर आएको थिएँ। र त्यसपछि जे होस् हामी ठुलै सङ्ख्यामा यसमा बाँधिएका छौँ, थियौँ र छौँ पनि अहिले। र योभन्दा अगाडि साथीहरूले के कुरा पनि राखिसक्नु भएको छ। र अहिले हामी जिएनआरएनद्वारा चाहिँ एउटा नयाँ अभियान लिएर अगाडि बढिरहेका छौँ र धेरैले अवश्य पनि सोच्ने कुरा हो र सोधि पनि राखेको छ, किन त एनआरएनए हुँदा हुँदा जिएनआरएनए किन ल्याउनु पर्यो भन्दाखेरि तपाईँहरूले पनि देख्नुभयो होला विगत सालहरूमा दुःखको साथमा भन्नुपर्दाखेरि एनआरएनको जुन हाम्रो मूलमन्त्र छ नेपालीद्वारा नेपाली भन्ने, त्यो मूलमन्त्रबाट बाहिरिएर आफ्नै व्यक्तिको स्वार्थ अनि एउटा झुन्ड बनाएर नेपालीहरू र नेपालप्रतिको चाहिँ जुन हामीले गर्नुपर्ने कर्तव्य र हाम्रो जिम्मेवारबाट बाहिरिएर अनि आफू आफूमा चाहिँ आपसी झगडा अनि धेरै भन्दाखेरि पनि सिधो कुरा भन्दा यो राजनीतिक कुराहरूमा चाहिँ अल्झिएर हामीले चाहिँ अगाडि बढ्नु नसकेको तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। र हामीले विगतका वर्षहरूमा यसलाई अझै पनि सम्हाल्ने, सुधार्ने र सही ठाउँमा ल्याउने धेरै प्रयास गरेर सल्लाह सुझाव दियौँ। किनकि यो अभियानमा सुरुका दिनहरू लागेको व्यक्तिहरूमा, ती व्यक्तिहरूमा चाहिँ म पनि पर्छु जस्तो लाग्छ। अनि म एनआरएन लागेको 20 वर्ष भइसक्यो गर्दाखेरि, तर दुःखको साथमा साथीहरूले त्यतातिर कुनै ध्यान नदिकन पटक पटक त्यही गल्तीहरू दोहोऱ्याइराख्ने र अरू भन्दाखेरि नि संस्थामा हामी किन आउँछौँ भने आज तपाईँहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूलाई चाहिँ उच्च सम्मान गर्छु। संस्था भनेको हामी दिन आउने, संस्थाबाट दिन आउने भनेको चाहिँ नि एउटा व्यक्तिको आफ्नो चाहिँ के भन्छ सन्तुष्टि हुन्छ। र जब हामीले एक अर्कालाई सहयोग गर्न सक्छौँ, देशमा चाहिँ नि समस्याबाट सहयोग गर्न सक्छौँ, त्यति बेला आत्मसन्तुष्टि पाउँछ, त्यो नै हामीले पाउने कुरा। तर यसमा आएर पैसा कमाउँछु अथवा नाम कमाउँछु, यो संस्थालाई प्रयोग गरेर चाहिँ नि आफ्नो भविष्य बनाउँछु भन्यो भने हामी संस्थामा आउनु हुँदैन। र तपाईँहरू पनि अहिले पनि त्यो तरिकाको विचार लिएर आउँछ भने यो चाहिँ तपाईँहरूलाई ठाउँ होइन। म भन्दैछु यसमा चाहिँ हामीले सबै एक भएर आफूले जाने बुझेको र के गर्न सक्छ त्यसो गर्न आउने। र अहिले हामीले यो जेएनआरएनमा समावेशी, प्रगतिशील र गैर राजनैतिक अनि विदेशमा बसोबास गर्ने सबै नेपालीहरूको पवित्र संस्थाको भिजनसहित हामी आइरहेको छ। यसलाई रिब्रान्ड गर्दा, किनभने अहिले तपाईँलाई पनि लाग्छ हिजो हामी एनआरएन भन्दा छाती फुलाएर जान्थ्यौँ नेपालमा र सबले हामीले सम्मान पनि गर्थ्यो, मान्थ्यो पनि। अहिले एनआरएन भन्यो भने हामीलाई छिछि दूर दूर गर्छ, त्यो वास्तविक कुरा, तितो सत्य हो। गर्दाखेरि यो कुरालाई पनि फेरि पनि होइन यी केही व्यक्तिहरूको स्वार्थले गर्दा हो, तर पनि सबै एनआरएन त्यस्ता बदमास छैनन्, त्यस्ता झुटा छैनन् र उनीहरूले चाहिँ त्यस्तो जुन पहिलाको विश्वासघात गर्यो त्यो गर्दैन भन्ने एउटा रिब्रान्डिङ गरेर चाहिँ आइरहेको छौँ। र आज तपाईँहरू चाहिँ यहाँ भेला बन्नुभएको छ, मलाई धेरै खुसी लागेको छ। र आउने दिनहरूमा मैले भनिहालेँ, अङ्ग्रेजी पनि भन्छ कि if you want to travel fast, travel alone, if you want to travel far, travel together. हामी चाहिँ छिटो गर्छ भने एकैजना चाहिँ यात्रा गर्दा हुन्छ, तर लामो यात्रा गर्ने भने समूह चाहिँ गर्नुपर्छ। र त्यो लामो यात्रामा, त्यो एउटा सुन्दर यात्रामा, महत्त्वपूर्ण यात्रामा आज हामी फेरि जोडिएका छौँ। र आउने दिनहरूमा हामीले म के भन्न चाहन्छु भने पहिला आफू पनि स्थापित हुनुपर्छ। अहिले मकाउमा यो कोभिड-19ले धेरैलाई चाहिँ नि नेपालमा जाँदाखेरि यता आउन पाएन। अहिले मैले कति भाइहरू 3.5 वर्षपछि फेरि हामीले त्यो ल्याइरहेका छौँ। गर्दाखेरि अब नेपालमा कुनै समस्या हुन्छ त हामी सबै बुझेको छौँ। र अहिले हामी फेरि अघि पूर्ववक्ता साथीले पनि भनिहाल्नुभयो, अति नै वैदेशिक रोजगारको लागि चाहिँ आकर्षित अनि ठाउँमा आइपुगेको छौँ। यसको चाहिँ हामीले पुरा यसको चाहिँ जति सक्दो फाइदा लिउँ। समय भनेको कहिले पनि फर्किँदैन। हाम्रो भविष्य बनाऊँ र नेपालको लागि पनि के गर्न सक्छौँ, खालि दुःख मात्र अवश्य दुःखका बाढी पहिरो भूकम्प जाँदा गरिरहेका छौँ। र नेपालमा पनि तपाईँले यहाँ कमाउनु भएको जुन सिप छ, ज्ञान छ, अनुभव छ, त्यसको साथसाथै पुँजी सबै मिलेर सामूहिक हामी लगानी गरौँ र गर्दाखेरि त्यसको लागि चाहिँ नि हामी आउने दिनहरूमा अहिले कुरा पनि राख्नुभयो, हामी कसरी सबैलाई चाहिँ अटाउने, सबै मिलेर कसरी गर्न सक्छौँ, थोपा थोपा पानीबाट पनि सागर बन्ने हो गर्दा त्यो तरिकाले हामी अगाडि बढ्नेछौँ। र आज यो समय निकालेर जुन हामीसँग यो भेटघाट, म पनि पहिला हरेक हप्तै जस्तो मका आउँथेँ, कोभिड-19ले गर्दाखेरि 3 वर्ष आउनै नै पाइनँ, गर्दाखेरि फेरि आउने चाहिँ क्रम चाहिँ फेरि जारी भएको छ। र आउने दिनमा पनि भेटेर हामी यस्तै प्रगतिशील कुराहरू एकअर्कामा चाहिँ कसरी हामीले एकतामा चाहिँ हामी सूत्रमा बाँड्न सक्छौँ, यी कुरा गर्दै गरौँला। र साथीभाइहरूलाई चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै हामी एक भर अगाडि बढौँ र सबैको चाहिँ नि सुख समृद्धि सफलताको मैले कामना गर्न चाहेँ। र thank you so much.
धन्यवाद पूर्व सल्लाहकारज्यू। यसै क्रममा हाम्रो फेरि अतिथि, विशेष अतिथिज्यूहरूबाट आफ्नो छोटो भनाइको लागि हामी गइरहेका छौँ। विदेशमा हामीले आफ्नो जवानी मात्र होइन, हामीले हाम्रो देशका प्राकृतिक सौन्दर्यको कुराहरूको प्रचार प्रसार गरेका छौँ। यहाँको वेशभूषा, देशमा दैवी प्रकोप विपत्ति आपत्ति पर्दाखेरि तपाईँ हाम्रो थोपा थोपाले सहयोग गरेका छौँ। सङ्घ संस्थाहरूसँग सहकार्य र समन्वय गरेका छौँ। यी हाम्रा यहाँका हाम्रा समस्याहरू अथवा हाम्रा यथार्थहरू र हाम्रो मकाउमा एउटा श्रमको एउटा गतिलो गन्तव्य स्थल पनि हो र सुरक्षित स्थल पनि हो। यहाँ त्यस्तो घटना दुर्घटनाहरू कमै मात्र हुन्छन्। तपाईँ हाम्रो श्रम शोषण छैन। एउटा सबै तरिकाले तपाईँ हामीले पाउने हक अधिकार जुन रोजगार विषयमा पाउने कुराहरू पाएकै छौँ।
को दौरानमा राम्रै भइरहेको थियो। अब 20 वर्ष एउटा जुन चाहिँ बच्चा जन्मेर 20 वर्ष तन्देरी हुँदा उसको आफ्नो हरेक आनी बानी कति कुरा चेन्ज हुन्छ, त्यो त एज अ ह्युमनमा पनि हामीलाई थाहा छ होइन। संस्थामा पनि त्यही हो, तपाईँको जन्मियो, तपाईँको दिन एक दिनदेखिको 20 वर्षमा त धेरै कुरा चेन्जेस आउनुपर्छ। तपाईँको नियम कानुन हरेक त्यहाँको आफ्नो प्रोटोकलदेखि लिएर मिटिङ एजेन्डा पास मात्र गरेर त हुँदैन नि त, त्यसको फलोअप हुनु पर्यो, त्यसको एकाउन्टेबिलिटी हुनु पर्यो। मान्छेहरू जस्तै हामी एउटा लिडरसिप रोलमा बसेपछि हाम्रो आफ्नो रोल के हो, त्यो रोल त राम्ररी बुझ्न सक्नु पर्यो नि। र संस्था भनेको सबैको हो, एकजना व्यक्ति एउटा पार्टीको मात्र त होइन नि त, जसले पनि अपर्च्युनिटी पाउनुपर्छ। तपाईँहरू भोलि यहीँ बस्ने भाइहरू बहिनीहरू पनि प्रेसिडेन्टमा लड्नु पाउनुपर्छ, त्यो त तपाईँको राइट हो नि त एज अ मेम्बर होइन। यस्तै कुराहरू चाहिँ यो थुप्रिँदै गएर थुप्रिँदै गएर चाहिँ ग्लोबल एनआरएनको जन्म भएको, त्यो कुरा सत्य हो। किनकि जब त्यो चेन्ज हुनु चेन्ज हुनु भन्दाखेरि चेन्ज हुँदैन भने अर्को अप्सन्स केही हुँदैन, तपाईँले त्यसको अर्को एउटा बाटो रोज्नु चाहिँ पर्छ। किनकि हामी त जहिले पनि एनआरएन फर नेपाली बाई नेपाली भन्दै हिँडिरहेको हो नि त, हामीले त सत्य काम गर्दै हिँडिरहेको त छौँ नि त। र एकैचोटि जुन चाहिँ एउटा समाज सेवा यो भोलिन्टियर काम त्यतिकै चट्टै छोड्नु पनि सकिन्न क्या। अब तपाईँले अहिलेसम्मको हाम्रो हिस्ट्री हेर्नुहुन्छ भने जुन चाहिँ 2015 त्यत्रो भूकम्प जाँदा ग्राउन्ड जिरोमा काम गर्ने हामी नै हो। तपाईँले देख्नुहुन्छ त्रिलोकजी, शेष दाई बिहानदेखि बेलुकासम्म हाम्रो ज्यानलाई जोखिममा राखेर हामीले काम त गरे हो नि त। बाढीको कुरा गर्नुहुन्छ नि, अघि हाम्रो भाइ कहाँ जानुभयो, उहाँ हामी बिहान 7 बजीदेखि बेलुका 11 बजीसम्म काम गर्ने उहाँ हामी नै हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि थाहा छ कि देशमा को चाहिन्छ र लिडरसिपमा पनि कसले गर्छ र गर्नुपर्छ भन्ने त तपाईँहरू सबैलाई पनि लागेर आउनुभएको हो नि त एज अ मेम्बर होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो लिडरसिप, हाम्रो टिम सानो छ, म तपाईँलाई ढाँट्दिनँ, सानो छ, तर एकदम हाम्रो ब्याकग्राउन्ड चेक गर्न सक्नुहुन्छ र कसको के र अहिलेसम्म कति काम गरेको छ भनेर तपाईँहरूले पनि एज अ मेम्बर तपाईँहरूको पनि अधिकार हो नि त चेक गर्ने। र अरू तपाईँहरूले चाहिँ यो जुन चाहिँ ग्लोबल एनआरएनको बारेमा नडराइकन एकदम निस्वार्थ भएर तपाईँहरूको आफ्नो समय दिनुभयो भने चाहिँ राम्रै हुन्छ। किनकि म तपाईँहरूलाई के एउटा एस्योर गराउँछु भने हाम्रो लिडरसिपमा, हाम्रो लिडरसिप शेष दाइ नै हुनुहुन्छ नि, अहिलेसम्म त देखिरहनु भएको छ कतिले एनआरएनमा छिरेर एउटा भनाइ छ नि नेपालमा, त्यो चप्पल लाएर चाहिँ महल बनाउने हाम्रो नेताहरू जस्तै मेरै आँखाले देखेको, मैले नै भोगेको मेरो साथीहरू अहिले कतिवटा होटलको मालिक हुनुहुन्छ होइन, त्यो छ थियो कि एनआरएनभित्र। त्यसले गर्दाखेरि कति कुरा ट्रान्सपरेन्सी नभएपछि, जस्तै बाढीमा तपाईँहरूले पैसा पठाउनुहुन्छ, तपाईँहरूको त्यो हिसाब त राखेर त हामीले त दिनु पऱ्यो नि त। अब त्यो एकाउन्टेबिलिटी नभएपछि, अब फाइनेन्समा मिसयुज भएपछि हामी त्यतिकै फेरि त्यही टिममै लागेर बस्न मलाई चाहिँ ठिक नलागेको है, त्यो मेरो पर्सनल कुरा हो। किनकि जसको पैसा उठाउनुहुन्छ, म अस्ट्रेलियामा बस्छु, किनकि अस्ट्रेलियाकै नियम सिकेर हुर्किएको मान्छे हो होइन। तपाईँको जसको इभन संस्थाले पनि 1000 उठाउनु भएको छ भने त्यसको तपाईँले हर हिसाब एक सय बुझाउनु सक्नुपर्छ कि, अनि मात्रै त्यो संस्था चल्छ, एउटा भोलिन्टियर संस्था भए पनि। त्यसरी नै खासमा चाहिँ यो अब ग्लोबल एनआरएनले जन्मेको हो। र मलाई आज एकदम खुसी किन लाग्यो भने यो मेरो तेस्रो ग्लोबल एनआरएनको प्रोग्राम। लास्ट मन्थ म कोरियामा थिएँ, हिजो हङकङ, आज यहाँ मकाउ। र यसो हेर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो, नेपालबाट 3000 युथहरू विदेशिन्छ भन्नु अब त्यो न्युजमा पढाएको थिएँ, तर यसो हेर्दाखेरि अलिक युथहरू चाहिँ सबै यहाँ आउनु भएको जस्तो लाग्यो कि। अब त्यसले गर्दाखेरि चाहिँ यहाँ राम्रो, एकदम राम्रो देखेँ मैले फ्युचर। र अहिले अब पनि आउँदा दिनहरूमा चाहिँ तपाईँहरूसँग एकदम हातेमालो गरेर तपाईँहरूलाई एज अ लिडर, अब भाइस प्रेसिडेन्टको नाताले म के विश्वास गराउँछु भने हाम्रो टिम एकदम राम्रो छ र हाम्रो आफ्नै भिजन छ, भिजनै लिएर हामी अगाडि बढिरहेका छौँ। र हामीसँग एकदम विश्वस्त तपाईँहरूले गर्नुपर्ने चाहिँ हामीसँग एकदम पर्फेक्ट लिडरहरू हुनुहुन्छ, लाइक त्रिलोकजी, हाम्रो शेष दाईहरू होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो आफ्नो माइन्डलाई चाहिँ दायाँ बायाँ नगरिकन राम्रो छ ग्लोबल एनआरएन र हामीले सपोर्ट गर्नुपर्छ भन्ने भावनाले अगाडि बढिदिनु हुने कुरा म तपाईँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्छु। र अघि उहाँको कुरामा चाहिँ यो जुन चाहिँ आर्थिक कोषको कुरा गर्नुभएको छ, आर्थिक कोष सायद केही एउटा उपाय त होला, हामी सल्लाह गर्छौँ दाइहरूसँग होइन। किनकि पहिला मिडल इस्टमा फर्स्ट टाइम शेष दाइले जब जितेर आउनु भएको थियो, फर्स्ट मिटिङमै उहाँले चाहिँ 1 करोडबाट सुरु गर्नुभएको थियो। अनि त्यसमा हामीले पनि अब गरे हो होइन, तर त्यो कहाँ पुग्यो त्यो पनि थाहा छैन। पछि 4 करोड चाहिँ भएको थियो भन्ने थाहा थियो, तर कहाँ गयो त्यही भएर नै यस्तो कुराहरू चाहिँ ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने चाहिँ मैले तपाईँहरूलाई भन्न चाहेँ। र त्यो कुरामा चाहिँ हामी उहाँ प्रेसिडेन्टज्यूहरूसँग पनि बसेर कुरा गरौँला, कुनै न कुनै वेजहरू छ होला होइन। तपाईँहरूले जस्तै आजको यो भेटघाट नै त्यो हो नि त, तपाईँहरूको समस्या हामीले सुन्ने, हाम्रो पनि समस्या होला, हाम्रो पनि एडभाइस होला, त्यही भएर चाहिँ हामी अहिले एकछिनमा बसेर कुरा गरौँला। अनि अर्को कुरा चाहिँ अघि यहाँ मेजोरिटी सेक्युरिटी र मलाई एकदम इन्ट्रेस्ट लागेको चाहिँ सेक्युरिटी र हाउसकिपिङ भन्नुभएको थियो नि, यहाँ काम गर्ने धेरै नेपालीहरू, दुइटै रोल चाहिँ एकदम पावरफुल रोल हो खास बुझ्ने हो भने नि होइन। हामीले अब नेपालमा भन्दा चाहिँ सेक्युरिटी भनिन्छ, तर सेक्युरिटी र हाउसकिपिङ, एउटा हाउसकिपर नभई घरै चल्दैन, सेक्युरिटी नभई तपाईँको जुन चाहिँ एउटा मनोबलै त बढ्दैन नि होइन। त्यसले गर्दा चाहिँ मलाई एकदम खुसी लाग्यो कि तपाईँहरूको जुन चाहिँ यो काम देखेर, र तपाईँहरूलाई फेरि पनि आउँदा दिनहरूमा पनि एकदम wish you all the best भन्न चाहन्छु। र अहिले एकछिनमा हामीसँग इन्टरेक्सन टाइम हुन्छ ल, कुरा गरौँ ल। हस्, thank you, thank you सबैलाई।
रोजगारको हिसाबले उहाँले पनि भन्नुभयो, सेक्युरिटी मकाउ सुरुवात नै सेक्युरिटीबाट भएको र अझै पनि 90-95% हामी सेक्युरिटी नै छौँ। त्यसको अलावा हाउसकिपिङ, होटल वेटर र घरायसी काममा पनि छौँ।
कार्यसमितिका साथीहरू र संस्थाका सम्पूर्ण लेडिज एन्ड जेन्टलमेन र मिडियाका साथीहरू, यहाँ पूर्व साथीहरूले धेरै बताइसक्नुभयो। मेरो खासै धेरै त कुरा त नहोला। तपाईँहरूको जिज्ञासा अनुसार चाहिँ संस्था चाहिँ असाध्यै अप्ठ्यारो सिचुएसनमा थियो गएको 2 वर्ष। केही व्यक्तिहरूको व्यक्तिगत स्वार्थले गर्दा चाहिँ संस्थालाई नै अप्ठ्यारो सिचुएसनमा पुर्याएको थियो। र पनि हाम्रो पूर्व अध्यक्ष, हाम्रो आइसिसी अध्यक्ष शेष दाईको पहलमा चाहिँ हामीले संस्थालाई फेरि रिब्रान्डिङ, रिस्ट्रक्चरिङ प्रोसेसमा हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ it's not easy, it's difficult, but समयको माग अनुसार चाहिँ हामी त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने हामीले देखेका छौँ र यो एकदम राम्रो हुँदैछ। आज तपाईँहरूलाई मैले यहाँ देख्न पाउँदा चाहिँ असाध्यै खुसी लाग्यो। यति धेरै मास यो सानो एउटा सिटीमा पनि यति धेरै साथीहरू यसरी आज यहाँ उपस्थित हुनुभएको छ। यो चाहिँ हाम्रो लागि चाहिँ एउटा शुभ रिस्टार्ट, गुड स्टार्ट देखिन्छ। त्यस्तै बाहिर आउँदा पनि हामीलाई एकदम पानी परिरहेको थियो। यो चाहिँ हाम्रो एउटा नेपाली कल्चरमा पनि यो शुभ सन्देश हो भन्ने देखिन्छ। र साथीहरूले यहाँ संस्थाको एउटा समस्या कसरी आयो भन्ने कुरा पनि गर्नुभयो, यसमा धेरै नगइराखौँ। र यो अहिले संस्था हामी फन्डिङ त एभ्रिवेयर नै प्रब्लम छ, तपाईँहरूले भन्नुभयो यहाँ है। यसको लागि त हाम्रो सबभन्दा पहिला अब नेटवर्क पनि अब स्ट्रङ हुनुपर्छ, फन्डिङ त अब बिस्तारै होला नै। अहिलेसम्म अनेस्टली भन्ने हो भने हाम्रो अहिले जुन एनआरएनएको फन्डिङ पनि हाम्रो पूर्व अध्यक्ष शेष दाईले ध्यान दिइराख्नु भएको छ। यो चाहिँ हामीलाई एकदमै गौरवको कुरो, साथै उहाँलाई हामीले thank you दिएरै साध्य नै छैन, कति हो कति। अब सधैँ उहाँको भर पर्न पनि हामी सकिन्न, हामीले आफ्नो संस्थालाई चाहिँ आफ्नै खुट्टामा उभ्याउन पनि सक्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँ हामी सम्पूर्णको चाहिँ काममा जिम्मेवारी पनि आउँछ। अनि यो संस्था चाहिँ के हो भने हामी कुनै व्यक्ति विशेषको बिजनेस व्यापार नभइकन यो एउटा प्योरली सामाजिक संस्था हो। त्यसले गर्दा पनि अहिले हाम्रो पूर्व वक्ता हाम्रो त्रिलोक दाईले भनिसक्नुभयो, मान्छेको इन्ट्रेस्ट हुनु पऱ्यो। तपाईँ हामीले काम गर्छौँ, कामको 5-10% मात्रै, समय पनि तपाईँको लगानी पनि त्यति नै गर्ने, सबै तपाईँले कामै छोडेर बिजनेसै छोडेर यहाँ हिँड्ने पनि होइन, होइन। अब त्यसमा चाहिँ त्यो गरेर नै संस्थालाई पनि सहयोग हुन्छ, तपाईँ हामी आफू पनि सस्टेनेबल भइन्छ। यो कन्टिन्युएसन भयो भने संस्थालाई हामीलाई कन्टिन्युएसनै चाहिन्छ। लगानीको कुरा थियो, एनआरएनले लगानी गरेकै हो पहिला अलिअलि, त्यसमा पनि अलि लगानी समवेयर हाइडिङ थियो। अहिले हाम्रो शेष दाई आएर त्यसमा बोर्ड चेयरम्यान आउनुभयो र अहिले हाम्रो त्यो लगानी पनि धेरै राम्रो भएको हामीले देखाएका छौँ। तपाईँहरूले हेरिराख्नु भयो होला नेपाल स्टक एक्सचेन्जमा एनआरएनको लगानीहरू। अब फ्युचरमा त्यस्तो लगानीहरू अब आइराख्ला। अब हाम्रो पूर्वजहरूको एउटा अनुभवमा हामी यो फ्युचरमा गर्न सकिन्छ। सम्पूर्णलाई समेटेर सम्पूर्णको एउटा अपनत्व हुने किसिमले यहाँ साथीहरूले भनेको छ 10-15 लाख 1 लाखबाट सुरु गर्न सकिन्छ, होइन? 1 लाख ग्रो भएर तपाईँको 10 लाख 20 लाख होइन, त्यसरी ग्रो हुनसक्छ। लगानीमा जसले हाल्यो त्यो नै राम्रो हुने हो। त्यही हो, लगानी गर्दा आफूलाई अप्ठ्यारो जस्तो लाग्छ, त्यसले जुन तपाईँको एउटा प्रफिट दिन्छ त्यति बेला मान्छे खुसी हुन्छ। अनि हामीहरू नेपालीको अलिकति एभरेजमा अब हाम्रो नेपालीको दिमाग थोरै आउँछ भन्ने उखानै छ नेपालीको है, सबैको त नहोला, अरूले गरिसकेपछि हुन्छ भन्ने होइन, तर यो आउँछ। हाम्रो अग्रजहरू यहाँ सबै हुनुहुन्छ, तपाईँले भनेको एउटा जिज्ञासा चाहिँ त्यो मैले चाहिँ एकदम पोटेन्सियल देखेको छु, अब सायद धेरै नलाग्ला। यति भन्दै अब रिब्रान्डिङको कुरो आयो होइन, कुनै पनि तपाईँको बिजनेस व्यापार पनि त रिनेम रिब्रान्डिङ हुन्छ, नयाँ नाम हुन्छ होइन। हाम्रै नेपाली साथीहरूको नाम पनि एनडीबाट अर्को के के भएको पनि देखिन्छ होइन। त्यो जे होस् एउटा चाहिँ यो समयको माग पनि त्यो गर्नुपर्छ भन्ने हामीलाई लाग्छ र यसलाई चाहिँ जे होस् निरन्तरता दिनको लागि पनि तपाईँ हामी सबैको नेटवर्क, तपाईँ हामी सम्पूर्णले एक आपसमा साथ सहयोग सुझाव र सहकार्यमा हामी अगाडि बढ्नुपर्छ। हामी अगाडि कुर्सीमा बस्दैछ भन्दैमा हाम्रो मात्रै डिसिजन चल्दैन, तपाईँहरूको सुझाव सहयोग सबै लिएर हामी अगाडि बढ्छौँ। र अहिले जुन म यहाँ सेकेन्ड टाइम हो, यो पहिला त म टुरिस्ट भएर आएँ, एक दिन घुमेर गएँ उहाँ हाम्रो पूर्व वक्ताजीले भने जस्तै, भमाजीले भने जस्तै। र भन्दाखेरि म यहाँ पहिला यो ब्रिटिस आर्मीकै लाहुरे हो म चाहिँ हङकङमै, तर सिभिलियन भएर तिनचोटि आएँ, एकचोटि चाहिँ हङकङबाटै फर्केँ, एकचोटि यहाँ पनि आएँ, आज चाहिँ थर्ड टाइम्स जुन तपाईँहरूको एउटा कनेक्सनले गर्दा यहाँ आउने मौका मिल्यो भनौँ न, नत्र पहिला चाहिँ त्यत्तिकै टुरिस्ट भएर फर्केर गइएको थियो। ल यति भन्दै मेरो धेरै कुरा छैन, तपाईँहरूलाई शुभकामना। हामी फेरि काठमाडौँमा पनि हाम्रो अधिवेशन हुँदैछ यो मार्चको 16 र 17। र दुई शब्द यहीँ राख्नु सिद्ध्याउनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई चाहिँ हाम्रो काठमाडौँको अधिवेशनमा चाहिँ चुलै निम्तो छ। तपाईँहरू एउटा मातृभूमि हो, सकेसम्म आउनुहोस्, रमाइलो गरौँ। त्यहाँ कुनै एनआरएनको मात्रै एक्टिभिटी नभएर त्यो एउटा पार्ट अफ the तपाईँको एउटा मातृभूमिमा आउने जानेको क्रम पनि हो र हामी मातृभूमिलाई माया गर्नुपर्छ। यसैमा भन्दाखेरि यो कामको कुरा जुन हाम्रो पूर्णजीले भनिसक्नुभयो, this is the right place for work. यहाँ चाहिँ यो एकदमै एडभान्स सिटी हो यो। तपाईँहरूलाई कुनै यहाँ बायस यहाँ भाइबन्द हुँदैन। हामी ग्लोबली हिँडिरहेको छौँ। नेपालीहरूलाई अहिले लगभग 80-90 देशमा पुगिसक्नु भएको छ। धेरै ठाउँमा धेरै समस्याहरू छ, तर जुन यो हामीले यो मकाउ, हङकङ, युरोपको युकेहरूतिर कुनै बायस गर्न पाइँदैन, कानुनले जे भनेको छ त्यो हुन्छ। तर हाम्रा धेरै साथीहरू चाहिँ हामी मिडल इस्ट पनि गइराखेका छौँ, त्यहाँ यति समस्याहरू छ। मलेसिया हेर्नुहोस्, अहिले युरोपतिर पनि रोमानिया कता कता पुग्नु भएको छ, स्टिल धेरै समस्याहरू छ। तर तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ, तपाईँहरूले एउटा राइट टाइममा राइट प्लेस पाउनु भएको छ। यसको लागि पनि तपाईँहरूलाई म अझै धन्यवाद र पछि फ्युचरको लागि पनि शुभकामना भन्न चाहन्छु। र भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। पछि केही क्वेसन्स आन्सर हुन्छ भने म त्यसमा रिप्लाई दिन पनि तयार छु। Thank you.
उपाध्यक्षज्यू, अब हाम्रो कार्यक्रमका प्रमुख अतिथि यस स्वागत तथा अन्तर्क्रिया कार्यक्रमका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका पूर्व अध्यक्ष एवं पूर्व प्रमुख सल्लाहकारज्यू डाक्टर श्री शेष घलेज्यूलाई म अनुरोध गर्दछु।
दिदीबहिनीहरू, यो मेरो दोस्रो मकाउ भिजिट। पहिले पनि दिउँसो एकछिन आएर लन्च गरेर गएको जस्तो लाग्छ मलाई। यो नयाँ संस्थाका अध्यक्ष सन्तोष गुरुङज्यूलाई म बधाई दिन चाहन्छु। र तपाईँले जे बोल्नुभयो पूर्व वक्ताहरू उहाँहरूले भनेको केही कुरालाई म अलिकति दोहोऱ्याउन चाहेँ। विशेष गरी प्रवेश तामाङजी होइन, सरी कलबहादुर, ए कलबहादुर तामाङ होइन। अनि तपाईँले भन्नुभएको कुराहरू एकदम प्रभावित भएँ। त्यो भोमा बहिनीले र हाम्रो थर्का सेनज्यूले पनि दोहोऱ्याउनु भयो सामूहिक लगानीको कुरा, थोरै थोरै लगानी गरेर केही गर्नुपर्छ भन्ने कुरा। वास्तवमा तपाईँको आफ्नो दरो भएन, आफ्नो क्यापासिटी भएन भने अर्कालाई सहयोग गर्न सकिँदैन। र जति दुःख गर्नुभएको छ त थोरै थोरै सदुपयोग राम्रो भएन, ठाउँमा लगानी भएन भने पनि त्यो सस्टेनेबल हुन नसक्ने भयो। एक दिन त रिटायरमेन्ट हुन्छ। सो अहिले सकेको बेलामा कमाएको सेभिङ्सले राम्रो ठाउँमा लगानी गर्नुपर्दछ। र त्यसको लागि अघि पूर्ववक्ताहरूले भनिसक्नुभयो, अनेस्ट, ट्रान्सपरेन्ट र पर्सनल इन्ट्रेस्ट नभएको लिडरहरूले लगानीमा पनि जसले लिड गरेको हुन्छ त्यस्तो लगानीमा चाहिँ तपाईँको लगानी सुरक्षित हुन्छ। त्यो एउटा बाटो छँदैछ। तर मेरो फोकस चाहिँ त्यो चाहिँ सेकेन्ड्री कुरा, तर सँगसँगै पनि लान सक्नुपर्छ। त्यो हामीले सफलतापूर्वक गर्न सकिरहेको अवस्था छैन, दुःखको कुरा। अनि अर्को कुरा चाहिँ एकदमै च्यालेन्जिङ भन्ने कुरा दिने कुरामा है, जस्तो दैवी प्रकोपको कुरा भयो, त्यो त भइराखेकै हुन्छ। कसैलाई दिने कुरामा आफूले चाहँदा चाहँदै पनि अति गाह्रो काम। तपाईँको चाहना छ दिनलाई, त त्यो दिने प्रोसेसमा पनि करप्सन हुन्छ है। अघि नै कुरा भयो नि त। अब भुकम्प जाँदाखेरि हामीले देख्यौँ, अहिले पनि भूकम्प गयो अस्ति भर्खर अक्टोबरमा होइन, हामीले करिब 50-60वटा घर दुईवटा जिल्लामा बराबर बाँडेर गरेर एउटा ब्यालेन्सिङ हिसाबले केही गर्छौँ भनेर हामी त्यसमा लागिरहेको। अहिलेसम्म त्यो कार्यविधि अरे अहिले होइन, निर्माणको घर बनाउने कार्यविधि तयार भएको छैन अरे। हामीले फन्ड पनि उठाइरहेको छ। अस्ति भर्खर पूर्ण गुरुङज्यू भाइ आउनुभयो काठमाडौँमा, हामी भेट्यौँ, बस्यौँ, उहाँले पनि कुरा गर्नुभयो, तपाईँहरूले पनि 2-4 लाख जम्मा गरेर राख्नु भएको छ अरे भन्ने कुरा। चाहना छ होइन, अब दिन सकेका छैन। हेर्नुहोस् त, अब निडीलाई त्यहाँ अहिले चाहिएछ, अब कार्यविधि बनाएको छैन, 5 महिना भइसक्यो, पैसा हामीसँग छ, हामीले चाहिराखेको छ, अब सबैले बिर्सी पनि सक्यो अब त होइन। अब यस्तो किसिमको समस्याहरू छ। त्यसैले गिभिङ भन्ने कुरा, दिने भन्ने कुरा साह्रै गाह्रो छ, विशेष गरी नेपालमा, किनभने त्यो दिने प्रोसेसमा अर्कै मान्छेले चाहिँ फाइदा उठाउन खोज्छ क्या, त्यो निडी मान्छेलाई वञ्चित बनाउँछ। यो चाहिँ दुःखको कुरा यो छ। तर हामी आशावादी हुनुपर्छ। यस्ता प्लेटफर्म भनौँ, यस्तो किसिमको संस्थाको थ्रुबाट हामीले गर्न सक्यौँ भने त्यो इफेक्टिभ हुन्छ भन्ने हाम्रो एउटा यो लगातार प्रोसेस हो। यसैमा निरुत्साहित हुनुहुन्न, हामीहरू चाहिँ आशावादी हुनुपर्छ। त्यो कुरा भयो। अनि एकदम खुसी लाग्यो, आउने बित्तिकै सोध्यौँ, अब तपाईँहरूलाई पर्सनली पनि सोध्यौँ यहाँ कस्तो छ के छ भनेर, तपाईँहरूले भनिहाल्नुभयो। नेपालीको एउटा रेपुटेसन राम्रो राख्नु होला, राख्नु भएकै होला। हामीहरू हार्ड वर्किङ, अनेस्ट र हार्ड वर्किङ दुईवटा कुरा कि एकदम इम्पोर्टेन्ट छ। त्यो फाइदा आफैलाई जाने हो कि आफूलाई पर्सनल्ली पनि भयो, आफ्नो कम्युनिटीलाई पनि भयो, बिगर पिक्चरको रूपमा होइन, देशलाई पनि हुने भयो। अनि त्यो भएपछि यस्तो कम्पिटेटिभ ठाउँमा, सबैले आउन चाहने ठाउँमा धेरै नेपाली, अब अलिकति कम अरू अरू देशको नागरिकलाई कम, नेपालीलाई अलिक बढी ल्याउँ भन्ने हुन्छ होला यहाँ पनि पोलिसी मेकरलाई होइन। त्यसैले हाम्रो त्यो जिम्मेवारी पनि छ, अनि त्यो गर्नु होला भन्ने म भन्छु। हाउसकिपिङ भन्नुभयो, अनि मेरो अस्ट्रेलियाको यात्रा चाहिँ हाउसकिपिङबाट सुरु भएको हो। अब यो रेस्टुरेन्टको कुरा गर्नुभयो, एफआइएनबीको कुरा, त्यहाँ पनि काम गर्नुहुन्छ होला होइन। यो होटलहरूमा यहाँ त विशेष गरी टुरिस्ट सर्भिसेस प्रोभाइड गर्ने ठाउँ हो नि त यो। अनि मेरो आफ्नो एक्सपिरियन्स भन्नुपर्दाखेरि मैले अस्ट्रेलियामा डिसवासिङबाट सुरु गरेको हो। So I was very good है, अहिले पनि राम्रो छु, त्यो त सिकिसकेँ नि त है। घरमा म आफै गर्छु होइन, म आफै गर्छु, किनभने आफूले सिकेको कुरा। दुईवटा कुरामा म एकदम राम्रो छु, एउटा चाहिँ डिसवासिङ है, अर्को कुरा चाहिँ बेड मेकिङ है। त्यो जिन्दगीभरि काम लाग्छ एकचोटि सिकेको कुरा। सो घरमा पहिलो बिहान उठ्ने बित्तिकै बेड मेकिङ एक मिनट पनि लाग्दैन नि, अनि त्यो म गर्छु कि। सो म त्यो बेड चाहिँ त्यतिकै देख्न चाहन्न क्या, त्यो बिग्रेको बेड सबभन्दा। त्यसपछि आफूलाई खुसी लाग्छ नि, टक्क मिलिरहेको हुन्छ। सो त्यो हेजिटेट गर्नुहुन्न, आफूले जे काम गर्दाखेरि पनि घमण्डका साथ गर्नुपर्छ, जे गर्दाखेरि पनि खुसी हुनुपर्छ। खुसी भयो भने तपाईँलाई फाइदा, एकदम धिक्कारेर आफैलाई चाहिँ मन मनै हो यस्तो गर्नु परेछ भन्ने भयो भने अनि आफैलाई हार्म हुन्छ। अनि जेमा पनि तपाईँलाई रिवार्ड दिन्छ। मैले चाहिँ एनुअल एवार्डहरू पाउँथेँ, the fastest भन्ने पनि एवार्ड पाउँथेँ, the fastest and cleaning पनि, टप क्लिनिङ फास्ट पनि गर्ने भनेपछि दुईवटा कुरा कम्बिनेसन क्या। So we can do a lot होइन। तर चाहिँ मान्छे भन्ने कुरा अचम्मको चाहिँ एउटा प्राणी हो कि मान्छेले अनेक किसिम क्रिएट गर्न सक्छ। अब एउटा इक्जाम्पलको कुरा म तपाईँहरूलाई भन्छु, मकाउबाट पनि धेरै कन्ट्रिब्युट गर्नुभयो एनआरएनएको भवन, मैले यो कुरा भनेको थिएन पहिले, काठमाडौँमा बन्यो, करिब 1 अरब बराबरको जमिन र बिल्डिङ गरेर अहिलेको भ्यालुएसन गर्ने हो भने होइन, हामीले गर्न सक्छौँ भनेर हामी अगाडि बढ्यौँ। हामी मानव हामीहरू सबै मिलेर हजारौँ व्यक्तिले गर्दाखेरि त्यो बन्यो, बन्न सक्छ। अहिले विभिन्न लफडा भएको छ त्यहाँ है, प्रब्लमहरू छ, त्यो हामीलाई थाहा थिएन। अब 40-50 वर्ष पहिले अब कसले बेच्यो, फेरि अर्कोले बेच्यो, अर्कोले बेच्यो, हामीले प्रत्येक करिब 5-6 वटा मन्त्रालयबाट त हामीले चाहिँ स्वीकृति ल्यायौँ, मन्त्री परिषदबाट पास गराएर ल्यायो। त्योभन्दा पनि त्यो गर्नुपर्ने जरुरी थिएन, तर राम्रो काम हामीले गऱ्यौँ।
50 लाख चाहिँ ट्रान्सफर ड्युटी लाग्ने रहेछ, त्यो टाइटल तपाईँको नाउँमा ल्याउनलाई दस्तुर लाग्ने रहेछ। अब सामाजिक संस्थाले किन दस्तुर तिर्ने, नतिरे पनि हुने रहेछ, तर एप्रुभल चाहिँ हामीले क्याबिनेटबाट गराउनु पर्यो। त्यो क्याबिनेटबाट एप्रुभल गराएको, त्यो प्रोसेसमा गराएको हुनाले हामी ग्रिडी भयौँ त्यहाँ, होइन? ग्रिडी गुड सेन्समा हामी चाहिँ लोभी भयौँ। किन 50 लाख खर्च गर्ने? सामाजिक संस्थाले किन्दाखेरि 50 लाख तिर्नु नपर्ने पनि रहेछ भनेदेखि भनेर हामीले एप्रुभल ल्यायौँ क्याबिनेटबाट। त्यो एप्रुभल पनि छ हामीसँग। भनेपछि यति डिलिजेन्टली हामीले गर्दा गर्दै पनि हामीले गल्ती गरेका रहेछौँ त। थाहा भएको भए हामी त्यो गर्थ्यौँ थोरै, तर यति भन्न सक्छौँ कि त्यो किन्ने प्रोसेसमा 1 रुपियाँ पनि करप्सन भएको छैन, कुनै एजेन्टलाई पैसा पनि दिएको छैन है, हामीलाई थाहा भएअनुसार, किन हामी आफै डिल गरेका थियौँ, होइन? भनेपछि आफूले राम्रो काम गरेर ठिक काम गरेको छ भने डराउनु पर्ने जरुरी केही छैन। अब त्यो कहाँ गएर एन्ड हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन, अझै पनि युज भइरहेको छ, बसिरहेका छौँ। तर मैले के भन्न खोजेको यहाँनिर भने त्यो 1 अरबको सम्पत्ति हामीले चाह्यो भने 2 अरबको सम्पत्ति अर्को क्रिएट गर्न सक्छौँ। हामी किन त्यसमा आशावादी नहुने, किन त्यसैमा झुन्डिराख्ने, होइन? भनेपछि हामीले तर एकजनाले होइन, यो मानव मानवको व्यवसाय हो, यो सामाजिक संस्था भन्ने कुरा। तपाईँहरू आज दुईजना मात्रै आउनुभयो, म यो बोल्थेँ, यो कुरा बोल्नु मलाई उत्साहित हुन्थ्यो र आउनु भएको छ यतिकाजना, होइन? भाग लिएन, पार्टिसिपेट भएन भने कुनै पनि संस्था चल्दैन। त्यो पोलिटिकल संस्था होस्, सामाजिक संस्था होस्, सामाजिक संस्था इभन मोर इम्पोर्टेन्ट। पोलिटिक्समा त अब भोट अलिक कमै आए पनि ठिकै छ, त्यो सिस्टममा चाहिँ ल कुनै कन्ट्रीमा कम्पलसरी भोटिङ हुन्छ, कुनै कन्ट्रीमा कम्पलसरी हुँदैन। कम्पलसरी नहुने जस्तो ठाउँमा अमेरिकामा 40%ले भोट दिए हुन्छ, स्टिल गभर्न गर्छ, सत्ता चलाउँछ, होइन? भनेपछि तर सामाजिक संस्थामा चाहिँ यस्ता संस्थामा पार्टिसिपेट भएन, सबै सँगै आउन सकेन भनेदेखि यो सफल हुँदैन, यो केही पनि चल्दैन। यो अघि नै तपाईँहरूले पूर्ववक्ताहरूले भनिसक्नुभयो, त्रिलोकजीले भन्नुभयो, लङ जर्नी गर्ने हो भने we have to come together भनेर। Very impress with that expression, त्यस्तो कुरा। सो अनि म चाहिँ अब हेर्नुहोस् न, अब 10 वर्ष भइसक्यो म यो एनआरएनको चाहिँ लिडरसिप गरेको, तर पनि I believe because of you guys energizing me, तपाईँहरूले मलाई चाहिँ एज ए पर्सन म आफू भन्ने हो भने इनर्जी दिनुभएको छ। So I am excited still. अब यो रिब्रान्डिङको कुरा छ, जरुरी भयो, अब इत्यादि सबै कुरा भइसकेको छ। अब यो अहिले चाहिँ अलिकति अन्यलमा छ, तर बिस्तारै क्लियर हुँदै जानेछ, होइन, के कस्तो रूप लिँदै जान्छ भन्ने कुरा। तर एउटा व्यवस्थित, एउटा लिगली रजिस्टर्ड एउटा संस्था जुन चाहिँ राम्रो लाइक माइन्डेड मान्छेहरूले रन गर्यो भनेदेखि, होइन, संस्थै चलाइराख्नलाई चाहिँ धेरै मान्छे चाहिँदैन, होइन। त्यो फाइनेन्सियली पनि स्ट्रङ हुनुपर्छ। उहाँले भन्नुभयो जस्तो, तामाङजीले भन्नुभयो जस्तो एउटा फन्ड हुनुपर्छ भन्ने मेरो पनि स्ट्रङ बिलिभ हो त्यसमा। तर त्यो मेकानिजम के हो, कसरी रन गर्ने, त्यसले चाहिँ पोलिसी के हो, कसलाई दिने, अब त्यो फन्ड पनि लिमिटेड हुन्छ नि त। त्यो प्रक्रियाहरू हामीले बनाउनुपर्छ, केन्द्रबाट बनाएर त्यसको चाहिँ सिस्टम चाहिँ एनसिसीहरूमा अथवा चाहिँ लोकल कम्युनिटीहरूमा लागू गर्नुपर्छ भन्ने मैले सोचेको छु। तर एनिवे अब यो धेरै कुराहरू भनिराख्नुभन्दा हरेक जे पनि गर्दाखेरि आशावादी हुँ। अनि तपाईँहरूलाई म रियली मैले पहिलो कुरा भन्न खोजेको चाहिँ मैले बिर्सेछु। पहिलो कुरा तपाईँहरूको नाउँ लिन खोजेको थिएँ मैले, दुईजना व्यक्तिको नाउँ यहाँ, एकजना पूर्ण देउराली गुरुङ, होइन, गुरुङ, पूर्ण गुरुङ, एकजना चाहिँ सन्तोष गुरुङ। त्यहाँ अरू पनि तपाईँहरू कोही छुटेको छ भने मलाई भन्नुहोला। मलाई चाहिँ यहाँ यो डिसेम्बर जनवरीतिर हो, एनआरएन कार्ड भएको व्यक्ति अथवा व्यक्तिको कार्ड, एनआरएन कार्डको अति जरुरी भएको थियो, अति जरुरी। अनि त्यतिखेर अफकोर्स कोअर्डिनेसन चाहिँ त्रिलोक भाइले गर्नुभयो। तर तपाईँहरूले आफ्नो डकुमेन्ट बनाउनु भयो नि त, मलाई दिनुभयो। I really appreciate, thank you very much. त्यो एप्रिसिएसन दिनै आएको हो म तपाईँहरूलाई। यति जरुरी भयो कि एउटा देशबाट एकजना चाहिँ एकदमै चाहिने भयो क्या कम्तीमा। अनि तर यहाँबाट चाहिँ दुई तिनजनाको डकुमेन्ट आयो, तपाईँको आयो, उहाँ सन्तोष भाइको आयो, अनि त्यसपछि त्रिलोकजीको आयो, अनि अरूको पनि आयो। जसले मलाई ट्रस्ट गर्यो कि आफ्नो डकुमेन्ट सम्बोडीले मागेको छ के को लागि भनेर पनि तपाईँ सोध्नुहुन्न, पुरो पठाउनुहुन्छ भनेपछि यस्तो हुन्छ नेपाली विश्वास गर्ने। त्यो ट्रस्ट दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद पनि म भन्न चाहन्छु। अनि त्यसको एकदमै सदुपयोग भयो, एकदम काम लाग्यो। त्यो एउटा प्रक्रियाको लागि हामीले चाहिएको थियो। तपाईँको डकुमेन्टेसन चाहिँ कहीँ पनि कसैलाई पनि दिएको छैन, नेपाल सरकारलाई मात्रै त्यो कपी दिइएको छ। So that was sometimes desperate situation हुन्छ होइन, अनि त्यस्तोमा चाहिँ त्यस्तो सिचुएसनहरूमा एक आपसमा ट्रस्ट गरेर मद्दत गर्नु चाहिँ राम्रो काम हो। फेरि पनि धन्यवाद भन्न चाहन्छु त्यसको लागि। र अरू केही एकदमै त्यस्तो केही सोध्ने कुरा छ भने I really prefer अलिकति इन्टरेक्टिभ हिसाबमा केही सोध्न तपाईँहरूलाई केही त्यस्तो छ भनेदेखि सोध्नु होला। कुरा के भन्छु भने मैले हाउसकिपिङ गर्दाखेरि र मैले बेड मेकिङ गर्दाखेरि र मैले डिसवासिङ गर्दाखेरि म सधैँभरि त्यो गर्छु भन्ने उसमा थिइनँ क्या। I was aiming something else होइन। र मेरो त मुख्य काम र म चाहिँ मेरो डेस्टिनेसन, मेरो पुग्ने ठाउँ चाहिँ अर्कै हो भन्ने ममा थियो होइन। त्यसैले तपाईँहरूलाई म के भन्छु भने यङ हुनुहुन्छ, त्यसमा लिमिट नहुनुहोस् क्या। मेरो यही हो, 10 वर्ष म यही काम गर्छु र चाहिँ जान्छु भन्ने त्यो चाहिँ नसोच्नुहोस् क्या। स्काई is the limit भन्छ क्या, लिमिट भन्ने कुरै छैन, स्काई is the limit होइन। नेपालमा पनि टुरिज्म हस्पिटालिटी इन्डस्ट्रीको डेभलप भइरहेछ धेरै होइन, ठुल्ठुला होटेलहरू खोल्दैछ। तपाईँको स्किल्स त यहाँ सिक्नुभएको टेक्निक्स अनि त्यो चाहिँ त्यहाँ युज गर्न सक्नुहुन्छ। तपाईँ आफै अन्टरप्रेन्योर भएर तपाईँ आफ्नो स्मल बिजनेस सुरु गर्न सक्नुहुन्छ अथवा सामूहिक रूपले त्यो हस्पिटालिटी बिजनेस सुरु गर्न सक्नुहुन्छ। अनि नेपालमा स्किल छैन, फेरि प्रब्लम नेपालमा के छ भनेदेखि अलिअलि सिकेको मान्छेहरू अथवा सिक्न चाहने मान्छेहरू चाहिँ बाहिर गएको हुन्छ, इन्क्लुडिङ our self होइन। तर अब हामी चाहिँ फर्केर गएर अनि त्यहाँ सिकाउनुपर्छ भन्ने चाहिँ त्यो एउटा धारणा र यसैमा लिमिट नभइकन अब त्यही होटलमा पनि अब हाउसकिपिङबाट म अर्कोमा कहाँ जाने त भनेको फ्रन्ट अफिसमा होला होइन, म्यानेजरियलमा होला, something. I think you keep learning and keep learning every day होइन, एभ्री डे लर्न गर्ने हो हामीले। त्यो उमेरको उसमा डिपेन्ड गर्दैन लर्निङ भन्ने कुरा, एभ्री बडीले लर्न गर्नुपर्छ। So do not limit what you doing होइन। सिक्युरिटीको भाइहरू पनि त्यसमा मात्रै लिमिट नहोला, त्यसमा पनि अपस्किल होला, त्यसमा पनि अझ माथि जान्छ होला, अथवा अर्को अरू अरू एरियामा होरिजेन्टल्ली पनि स्प्रेड गरेर अरू एरियामा जाने कोसिस गर्नु होला। सो that's my आजको मेरो थिङ्किङ। Thank you.
धन्यवाद श्रद्धेय श्री डाक्टर शेष घलेज्यू। दोस्रो पटक मको आँगनमा उहाँको हामीले जुन एउटा प्रत्यक्ष अनुभवको कुराहरू बुझ्ने मौका पायौँ, सिक्ने मौका पायौँ। उहाँको भनाइअनुसार उद्देश्य के लिनु चन्द्र छुनु भने जस्तो, लक्ष्मीप्रसाद देवकोटा भने जस्तो उद्देश्य टाढेकै राख्ने हो, त्यसपछि अगाडि बढ्दै जाने। यसको साथै आजको यस हाम्रो औपचारिक कार्यक्रमलाई विसर्जन गरिदिनु हुन म अध्यक्ष श्री सन्तोष गुरुङज्यूलाई अनुरोध गर्दछु।
समन्वय परिषद प्रमुख अतिथि श्री डाक्टर शेष घलेज्यू, गैर अवश्य नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद पूर्व सल्लाहकार श्री त्रिलोक गुरुङज्यू, गैर अवश्य नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद उपाध्यक्ष श्री तर्कसेनज्यू, उमा लिम्बूज्यू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो साथ र सहयोगको लागि धन्यवाद गर्दछु। यहाँहरूको साथ सहयोग सल्लाह सुझावबाट संस्थाको उद्देश्य प्राप्त गर्नेमा विश्वास छु। मकाउमा रहेको सम्पूर्ण सङ्घ संस्थासँग सहकार्य, समन्वय र हातमालो गरी अघि बढाउनेछु। जेएनआरएन मकाउले जाजरकोट र पश्चिम रुकुमको भूकम्प पीडितको लागि आर्थिक सहयोग दिने हिसाबले चन्दा सङ्कलन गरेको भन्न चाहन्छु। यही 16-17 मार्च 2024मा हुन गइरहेको महाधिवेशनको लागि जेएनआरएन मकाउले पनि सफलताको कामनासहित नेहरू 50,000 पठाउने जानकारी गराउन चाहन्छु। र अन्त्यमा यति भन्दै कार्यक्रम विसर्जन भएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। हामीले एउटा कार्यक्रमको मोडालिटी अथवा कार्यक्रम सञ्चालन एउटा छोटो मिठो एउटा सजिलो समयलाई अलिकति ख्याल गरेर अगाडि बढाएका थियौँ। अब हाम्रो लन्च कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यहाँहरूले इन्जोयका साथ लन्च गर्नुहुनेछ भन्ने कुरा नि म विश्वास गर्दछु।
दाइ खाना भन्छु किनमा दाइ किनमा खाना भन्छ अलिकति। बेलामा त सबै गाउँ लगाइसक्यो अब।
फेरि यो चाहिँ खानु पर्ला यार है।
I will take 3, 2, 1. Okay, one more time. 3, 2, 1. Okay.
Thank you.
And this.